देशभर अहिलेसम्म झण्डै 55% धान रोपाई, अहिले पनि मल अभाव रहेको किसानहरूको गुनासो। सुदूरपश्चिममा एमालेका मन्त्री बर्खास्त, कर्णालीमा कांग्रेसका मन्त्रीको सामूहिक राजीनामा। गोलभेडाको मूल्यमा आएको अत्याधिक गिरावटसँगै सडकमा गोलभेडा फ्याँकेर किसानहरूको विरोध प्रदर्शन। सम्पत्ति छानबिन आयोगका नाममा सर्वोच्चको दोस्रो अन्तरिम आदेश। विस्थापित सुकुम्बासी पुनर्स्थापनाको माग गर्दै संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता। राज्यले नागरिकलाई आतंकित बनाउन नहुनेमा रासपा नेता मनिष झाको जोड। ठेक्का प्रक्रियाबाट जनशक्ति ल्याउने नीति ल्याएपछि सिंहदरबारभित्र अस्थायी करार र दैनिक ज्यालादारी कर्मचारीको प्रदर्शन। प्रधानमन्त्री बालेन्द्र शाह नेपाली हिटलर भएको जसपा सांसद महन्त ठाकुरको आरोप। होटल संघका पदाधिकारी र प्रधानमन्त्री बीच भेटवार्ता, ढुक्क भएर लगानी गर्न आग्रह। शेयर बजार आज 14 अङ्कले बढेर 2590 बिन्दुमा पुग्यो। 4 अरब 17 करोड रुपियाँको किनबेच। एआई नियमन गर्न कानून बनाउने अस्ट्रेलियाको घोषणा। रोजगार बजारमा एआईको प्रभाव अहिलेसम्म नदेखिएको भनाई। र टी20 विश्वकप 2028मा नेपालले सिधै ग्लोबल क्वालिफायर खेल्ने। विश्वकपको फाइनलमा पुग्न अर्जेन्टिना र इङ्ल्यान्ड खेल्दै एटलान्टामा सुरक्षा व्यवस्था कडा। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपायक मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा धान रोपाईको खबरबाट। देशभर अहिलेसम्म झण्डै 55% धान रोपाई भएको छ। कृषि विभाग बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार अहिलेसम्म देशभर 55% रोपाई भएको केन्द्रका प्रमुख केशव देवकोटाका अनुसार यस वर्ष 13,70,000 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने अनुमान रहेको छ। यस अनुसार झण्डै 7 लाख हेक्टर क्षेत्रफलमा रोपाई सकिएको हो। गएको वर्ष यो अवधिमा 60% रोपाई भइसकेको थियो, तर यस वर्ष पर्याप्त पानी नपर्दा रोपाई प्रभावित भएको हो। प्रदेशगत रूपमा सबैभन्दा धेरै सुदूरपश्चिममा 87% रोपाई हुँदा मधेसमा भने 33% मात्र रोपाई भएको विभागको तथ्याङ्क रहेको छ। यो हप्ता देशका धेरै ठाउँमा पानी परेकोले अब रोपाईले तीव्रता पाउने पनि अपेक्षा गरिएको छ। यति बेला मुख्य फाँटमा धान रोपाईको चटारो रहेको छ। विगतका वर्षमा जस्तै यसपालि पनि किसानले समयमै रासायनिक मल पाउन नसकेको गुनासो गरिरहेका छन्। मुख्य बालीको सिजनमै मल नपाउँदा उत्पादन घट्ने किसानको चिन्ता रहेको छ, तर सरकारले मलको चर्को अभाव नरहेको दावी गरेको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयका अनुसार 92,500 टन रासायनिक मल मौजातमा रहेको छ। बेलैमा मलको व्यवस्थापन नभए उत्पादन घट्ने र किसानको समस्यामा पर्ने भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण समेत गराउँदै आइरहेका छन्। किसानहरूले माइती घर मण्डलाको सडकमा गोलभेडा फ्याँकेर विरोध प्रदर्शन गरेका छन्। स्थानीय गोलभेडाको मूल्यमा आएको अत्यधिक गिरावट विरुद्ध काठमाडौँ उपत्यका र आसपासका जिल्लाका किसानहरूले सडक आन्दोलन गरेका हुन्। भारतबाट सस्तो मूल्यमा भित्रिएको ठूलो परिणामको गोलभेडाका कारण स्वदेशी उत्पादनले बजार नपाएको र लागत मूल्य समेत नउठेको किसानहरूको गुनासो रहेको छ। कालीमाटी फलफूल तथा तरकारी बजारका अनुसार आज सानो लोकल गोलभेडाको न्यूनतम थोक मूल्य प्रति किलो जम्मा 8 रुपियाँ र अधिकतम 12 रुपियाँ मात्र रहेको छ। उपभोक्ताले भने खुद्रा बजारमा महँगो मूल्य तिरिरहेका छन्। नुवाकोटका किसान नेता श्रीराम घिमिरेका अनुसार सरकारको स्वदेशी कृषि प्रवर्धनको नारा व्यवहारमा लागू नहुँदा वास्तविक किसानहरू पेसा छाड्ने अवस्थामा पुगेका छन्। कुनै संगठित ब्यानर नभएको आन्दोलनमा विभिन्न जिल्लाका पीडित किसानहरूको सहभागिता रहेको थियो। सर्वोच्च अदालतले सम्पत्ति छानबिन आयोगका नाममा दोस्रो पटक अन्तरिम आदेश जारी गरेको छ। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा गठित आयोग विरुद्ध पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोपबहादुर सिंह र अधिवक्ता मणिराम उपाध्यायले दायर गरेका छुट्टा छुट्टै दुई रिटमा न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले आज आदेश दिएको हो। सिंहले पूर्व न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न नमिल्ने भन्दै रिट दायर गर्नुभएको थियो भने उपाध्यायले आयोगले जारी गरेको नयाँ सूचना विरुद्ध रिट हाल्नु भएको थियो। यो विषयमा सर्वोच्चले असार 26 गते पहिलो अन्तरिम आदेश जारी गरिसकेको छ। तर आयोगले भने अस्ति सोमबार सूचना निकालेर बहालवाला पूर्व न्यायाधीश र सैनिक अधिकारीको हकमा मात्र छानबिन स्थगित रहेको दावी गरेको छ। प्रतिनिधि सभामा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको जबरजस्ती विस्थापन तथा पुनर्स्थापनाको विषयमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएको छ। प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बेले दर्ता गराउनु भएको यो प्रस्तावलाई नेकपा एमाले, नेकपा र श्रम संस्कृति पार्टीका सचेतकहरूले समर्थन गरेका छन्। प्रस्तावमा गएको वैशाखमा काठमाडौँ सहित देशभरका नदी किनारका बस्तीमा पर्याप्त तयारी बिना डोजर चलाइएको भन्दै सरकारको आलोचना गरिएको छ। सरकारी तथ्याङ्क अनुसार 2616 घरधुरीका 11,000 जना विस्थापित भएका थिए। होल्डिङ सेन्टरमा स्वच्छ पानी, शौचालय र स्वास्थ्य सेवाको अभाव रहेको, किर्तिपुरको सेन्टर बाढीले डुब्दा कागजात र बालबालिकाका शैक्षिक सामग्री नष्ट भएको प्रस्तावमा भनिएको छ। विस्थापनका कारण मनोसामाजिक आघात र आत्महत्याका घटना भएको समेत प्रस्तावमा जनाइएको छ। सर्वोच्च अदालत र संयुक्त राष्ट्रसंघको आग्रह व्यवस्था गरिएको भन्दै सांसदहरूले 7 दिनभित्र तथ्याङ्क सार्वजनिक गर्न, सुरक्षित आवास मिलाउन र 3 महिनाभित्र थायी पुनर्स्थापना योजना ल्याउन माग पनि गरेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले नेकपा एमालेका मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको छ। यसअघि मुख्यमन्त्री शाहले सरकार छाड्ने कि बस्ने भन्ने निर्णय तत्काल दिन एमालेलाई आग्रह गर्नुभएको थियो। मुख्यमन्त्रीको आग्रहपछि एमाले नेताहरू आन्तरिक छलफलमा रहेकै बेला बर्खास्त भएका हुन्। सत्ता साझेदार दल कांग्रेस र एमाले बीच आर्थिक वर्ष 2083-84 को बजेटको विषयमा विवाद रहेको थियो। सत्तामा रहेको एमाले नै खर्च कटौतीको प्रस्ताव राखेपछि मुख्यमन्त्री शाहले फिर्ता लिन अनुरोध गरे पनि उसले अस्वीकार गर्दै आएको थियो। सुदूरपश्चिमबाट एमाले र नेकपाको सत्ता सहकार्यको सुरुवात हुने सम्भावना बढेको छ। यस्तै कर्णाली प्रदेश सरकारमा सहभागी रहेका नेपाली कांग्रेसका सबै मन्त्रीले पदबाट राजीनामा दिएका छन्। आज बिहान मन्त्री परिषद बैठक अघि मुख्यमन्त्री यामलाल कणेललाई भेटेर कांग्रेसबाट प्रतिनिधित्व गर्ने 4 जना मन्त्री घनश्याम भण्डारी, राजीव विक्रम शाह, सुरेश अधिकारी र विजया ढकालले सामूहिक राजीनामा बुझाउनु भएको हो। एमालेका कणेलको नेतृत्वमा रहेको कर्णाली प्रदेश सरकारमा कांग्रेसबाट 4 र एमालेबाट 3 जना मन्त्री रहेका थिए। कांग्रेसका मन्त्रीहरूको राजीनामापछि कणेल नेतृत्वको सरकार संकटमा परेको छ। यसअघि सरकार बनाउने बेला कांग्रेस र एमाले बीच प्रदेशमा आलो पालो सरकारको नेतृत्व गर्ने समझदारी रहेको थियो। सिंहदरबारमा अस्थायी करार र दैनिकी ज्यालादारी कर्मचारीले प्रदर्शन गरेका छन्। हिजो अर्थ मन्त्रालयमा धरना दिएका उनीहरूले आज सिंहदरबारमा प्रदर्शन गरेका हुन्। सरकारले प्रशासनिक खर्च घटाउने भन्दै अस्थायी र करार कर्मचारीको सट्टा ठेक्का प्रक्रियाबाट जनशक्ति ल्याउने नीति ल्याएपछि तिनै तहका झण्डै 50,000 भन्दा धेरै कर्मचारी घर फर्किनु पर्ने अवस्था आएको छ। साउन 1 गतेदेखि नै कर्मचारी हटाउने विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छलफल भएपछि उनीहरू आन्दोलित भएका हुन्। आन्दोलनरत कर्मचारीले आफूहरूलाई थायी गर्नुपर्ने, सर्वोच्च अदालतले सुविधाका पक्षमा गरेका फैसला कार्यान्वयन गर्नुपर्ने र सामाजिक सुरक्षा कोषको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। पटक पटक निवेदन दिँदा पनि सरकारबाट आश्वासन बाहेक केही नपाएको उनीहरूको गुनासो रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता मनिष झाले संचार गृह र अन्य ठाउँमा गाडी राखेर अवरोध गरिएको घटनाप्रति आपत्ति जनाउनु भएको छ। आज बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले राज्य आफैले नागरिकलाई आतंकित बनाउन नहुने धारणा राख्नु भएको हो। नेता झाले संचार गृह र अन्य ठाउँमा गाडी राखेर अवरोध गर्ने काम गलत भएको र यसमा जो संलग्न छ अनुसन्धान र कारवाही हुनुपर्नेमा जोड दिनुभएको छ। यस्तो बचपना देखाएर राजकाल चल्छ, उहाँले प्रश्न गर्नुभयो। अस्ति सोमबार कान्तिपुर अनलाइन खबर, हिमालयन टेलिभिजन र कांग्रेस सभापति गगन थापाको निवास अगाडि अन्य विभिन्न ठाउँमा शंकास्पद ढंगले गाडी पार्क गरेर चालक सम्पर्कविहीन भएका थिए। कान्तिपुर अगाडि पार्क गरेको गाडी रासपाका नेताको भएको खुलेको थियो। रासपाले पनि यो घटनामा संलग्नलाई कारवाही गर्न माग गरिसकेको छ। सभापति लामिछानेले रासपाका व्यक्ति संलग्न भए पनि कारवाही गर्ने प्रतिबद्धता जनाइसक्नु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह र होटल संघ नेपाल हानका पदाधिकारी बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको भेटमा प्रधानमन्त्री शाहले देशको पर्यटन प्रवर्धनका निम्ति द्रुत गतिमा काम भइरहेको भन्दै चिन्ता नगर्न र लगानी बढाउन आग्रह गर्नुभयो। प्रधानमन्त्री शाहले व्यवसायीहरूलाई कानूनको पालना गर्दै व्यावसायिक जिम्मेवारी पूरा गर्न साना तथा मझौला होटलहरूलाई पर्यटन विभागमा दर्ता गरी करको दायरामा ल्याउन र सार्वजनिक निजी साझेदारी पीपीपी मोडेलमा गर्न सकिने सहकार्यबारे अध्ययन गर्न हानका पदाधिकारीहरूलाई आग्रह गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेल समेत सहभागी हुनुभएको छलफलमा हानका पदाधिकारीहरूले देशको होटल उद्योग वार्षिक 40 लाख पर्यटकलाई सेवा दिन सक्षम रहेको जानकारी गराएका छन्। अहिले वार्षिक 12 लाख मात्र पर्यटक भित्रिरहेको जानकारी दिँदै व्यवसायीहरूले पर्यटक आगमन बढेमा आन्तरिक रोजगारीमा वृद्धि गर्ने र नेपाली युवालाई वैदेशिक रोजगारीमा जानबाट रोक्न होटल उद्योग एक बलियो माध्यम बन्ने जानकारी गराएका छन्। देशलाई आरोग्य पर्यटन, विवाह गन्तव्य र सीमापार पर्यटनका रूपमा विकास गर्न प्रचुर सम्भावना रहेको औल्याउँदै उनीहरूले सरकार समक्ष केही नीतिगत मागहरू प्रस्तुत गरेका छन्। व्यवसायीहरूले पोखरा र भैरवा विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गरी नेपाल एयरलाइन्सको सेवामा सुधार ल्याउन अनुरोध समेत गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका सांसद महन्त ठाकुरले प्रधानमन्त्री बालेन्द्र शाह नेपाली हिटलर भएको आरोप लगाउनु भएको छ। आज राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद ठाकुरले शाह नेतृत्वको प्रशासनलाई अकार्यकुशलको संज्ञा दिँदै शाहलाई नेपाली हिटलरको रूपमा टिप्पणी गर्नुभएको हो। ठाकुरले सरकारले जनतालाई दिएका कुनै पनि आश्वासन पूरा नगरेको दावी गर्नुभयो। सांसद ठाकुरले शाहले कर्मचारी प्रशासनमाथि प्रहार गरेको र दरबन्दीमा रहेका कर्मचारीलाई हटाएर आन्दोलनको स्थिति सिर्जना गरेको आरोप पनि लगाउनुभयो। साथै राजनीतिक दलका कार्यालयहरूमा हस्तक्षेप गर्ने, फर्निचर जलाउने र दलहरूमाथि निरन्तर आक्रमण भइरहेको उहाँको तर्क रहेको छ। ठाकुरले भन्नुभयो, बालेन सरकारले दिएका आश्वासन पूरा नहुँदा देशमा निराशा छाएको छ र आत्महत्याका घटना बढेका छन्। दलका नेताहरू असुरक्षित महसुस गरिरहेका छन् भने व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेका छन्। नर्सिङ होम र बोर्डिङ स्कुलहरू बन्द गरिए यसको परिणाम भयावह हुनेछ उहाँको भनाइरहेको छ। यो सरकारले ट्रेड युनियन र विद्यार्थी संगठनलाई खारेज गरेको छ। अर्गनाइजेसनलाई आक्रमण गरेर उनलाई खतम गरेर अब के गर्न खोजेको हो, उहाँले प्रश्न गर्नुभयो। नेपाली डिक्टेटर बालेन नेपाली हिटलर भइसकेको छ। उहाँले जो बोल्छ त्यही ठिक हो, जो गर्छ त्यही कानून हो। शिक्षा र स्वास्थ्य क्षेत्रका विषयमा बोल्दै ठाकुरले निजी विद्यालय र नर्सिङ होममाथि भइरहेको कडाइले लाखौं विद्यार्थी र शिक्षकको भविष्यमा असर पर्ने जिकिर समेत गर्नुभएको छ। विद्यार्थीहरूको समूहले आज बिहान मुख्य प्रशासनिक केन्द्र सिंहदरबार अगाडि प्रदर्शन गरेका छन्। राज्यबाट नागरिकलाई त्रसित गर्ने र आतंक मचाउने गतिविधि भएको भन्दै उनीहरूले नाराबाजी गरेका हुन्। अनेरा सबुका नेता दीपक धामी लगायतको नेतृत्वमा विद्यार्थीहरूले र उनको समूहले प्रदर्शन गरी विभिन्न प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। सिंहदरबार अगाडि मोटरसाइकल पार्किङ गरेर प्रदर्शन गरेपछि धामी सहितका केही प्रदर्शनकारी पक्राउ समेत परेका थिए। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। शेयर बजार लगातार दोस्रो दिन आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 14 अङ्कले बढेर 2590.29 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड र लगानी बाहेक सबै समूहको उपसूचक बढेकोमा विकास बैंक र निर्जीवन बीमा समूह 1% भन्दा धेरैले उकालो लागेको छ। आज 196वटा कम्पनीको सेयर बढेकोमा 59वटाको भने घटेको छ। यस्तै 19वटा कम्पनीको सेयर भने घटबढ भएको छैन। आज कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर झण्डै 13%ले बढेको छ। समग्रमा बजार बढेको दिन उपकार लघुवित्तको सेयर 7.32%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 8 अरब 41 करोडको कारोबार भएकोमा आज 362वटा कम्पनीको 84,73,000 किता सेयर 4 अरब 17 करोड रुपियाँमा किनबेच भएका छन्। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले कृत्रिम बुद्धिमत्ता अर्थात् एआई प्रयोगका लागि मार्गदर्शन तय गर्न र रचनात्मक प्रतिलिपि अधिकारको सुरक्षा गर्न कानून बनाउने तयारी गरेको घोषणा गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रम निर्माण सम्बन्धी भाषणमा उहाँले एआईलाई राष्ट्रिय हित प्रवर्धन गर्ने गरी अपनाउन सकिने बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। अस्ट्रेलियाले बालबालिकाका लागि सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउन अरू देशहरूको नेतृत्व गरेको उल्लेख गर्दै प्रधानमन्त्री अल्बानिजले एआईलाई नियमन गर्ने चुनौती भने अझै ठूलो भएको उल्लेख गर्नुभयो। यसैबीच संगीतकार, लेखक तथा प्रकाशकहरूले यसको दबावको प्रतिरोध गर्न र आफ्नो कामको रक्षा गर्न सरकारलाई आग्रह गरेका छन्। सरकारी तथ्याङ्क अनुसार यस वर्षको मार्चसम्ममा देशको आर्थिक वृद्धिमा डाटा सेन्टरमा भएको लगानीले सबैभन्दा ठूलो योगदान पुर्याएको छ। प्रधानमन्त्री अल्बानिजले अस्ट्रेलियाको रोजगार बजारमा एआईको प्रभाव अहिलेसम्म नदेखिएको पनि बताउनु भएको छ। सन्धिखर्क डायरीमा अब खेल खबरको पालो। नेपालले सन् 2028 को टी20 विश्वकपका लागि सिधै ग्लोबल क्वालिफायरमा प्रतिस्पर्धा गर्ने भएको छ। स्कटल्यान्डको एडिनबर्गमा सम्पन्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको बोर्ड बैठकले टी20 विश्वकप र एकदिवसीय विश्वकपमा नयाँ ढाँचा अनुमोदन गरेको हो।
आईसीसीका अनुसार सन् 2026 को टी20 विश्वकप खेलेका तर स्वत विश्वकपमा स्थान बनाउन नसकेका टोलीहरूले सिधै ग्लोबल क्वालिफायरमा खेल्ने पाउनेछन्। स्कटल्याण्डले भने 2026 को प्रदर्शनका आधारमा सिधै युरोप क्षेत्रीय छनौटको फाइनलमा स्थान बनाउनेछ। ग्लोबल क्वालिफायरका बाँकी 8 ठाउँमा अफ्रिका, एसिया र युरोपबाट दुई टोली तथा अमेरिका र पूर्वी एसिया प्रान्तमा क्षेत्रबाट एक एक टोली छनौट हुनेछन्। ग्लोबल क्वालिफायरमा प्रत्येक क्षेत्रको शीर्ष टोली र अन्य 3 उत्कृष्ट टोली गरी 8 टोली सन् 2028 को विश्वकपमा छनौट हुनेछन्। आईसीसीको नयाँ ढाँचा अनुसार अब टी20 विश्वकपको समूह चरणमा 20 टोलीलाई 4वटा समूहको सट्टा 5वटामा विभाजन गरिनेछ। यसअघि एकदिवसीय विश्वकपमा 14 टोलीलाई 2वटा समूहमा विभाजन गरिन्थ्यो। यसबाट शीर्ष 3 टोली सुपर सिक्समा पुग्ने गर्दथे। सुपर सिक्सका दुई समूहका शीर्ष 2 टोलीले सेमी फाइनल खेल्ने गर्दथे। फिफा विश्वकप फुटबलको दोस्रो सेमिफाइनल खेलमा आज मध्यराति 12:45 बजे साबिक विजेता अर्जेन्टिना र इङ्ल्यान्ड बीच खेल हुँदैछ। खेल अमेरिकाको एटलान्टा रंगशालामा हुने जनाइएको छ। अर्जेन्टिना र इङ्ल्यान्ड बीच 24 वर्षपछि विश्वकपमा प्रतिस्पर्धा हुन लागेको हो। दुई टोली बीचको प्रतिस्पर्धा सन् 1986 को विश्वकपमा डिएगो म्याराडोनाको चर्चित ह्यान्ड अफ गड गोल र सन् 1998मा डेभिड बेकह्यामले रातो कार्ड पाएको घटनाका कारण अझ चर्चित रहेको छ। विश्वकपमा यी दुई टोली बीच हालसम्म 5 पटक प्रतिस्पर्धा भएका छन्। इङ्ल्यान्डले 3 तथा अर्जेन्टिनाले 2 खेल जितेका छन्। समग्रमा भन्ने हो भने दुई देशले 14 खेल खेलेका छन्, जसमा इङ्ल्यान्डले 6 र अर्जेन्टिनाले 3 खेल जितेका छन् भने 5 खेल बराबरीमा सकिएका छन्। आजको खेलको विजेताले साउन 3 गते आइतबार राति 12:45 बजे हुने विश्वकपको फाइनलमा स्पेनसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। विश्वकपका पुराना प्रतिस्पर्धी बीच हुने खेल अघि ऐतिहासिक तथा राजनीतिक संवेदनशीलतालाई ध्यानमा राख्दै सुरक्षा व्यवस्था कडा पारिएको बीबीसीले जनाएको छ। सन् 1982मा बेलायत र अर्जेन्टिना बीच फलकल्यान्ड्स युद्ध भएको थियो। 74 दिनसम्म चलेको यो युद्धमा 649 अर्जेन्टिनी सैनिक, 255 बेलायती लडाकु र 3 जना सर्वसाधारणको ज्यान गएको थियो। अर्जेन्टिनामा लास माल्भिनासका रूपमा चिनिने यो बेलायती विदेशी भूभाग दुई देश बीच विवादको विषय अहिलेसम्म पनि यथावत रहेको छ। र नेपाली महिला क्रिकेट टोली 19 वर्ष मुनिको एसीसी एसिया कपमा छनौट भएको छ। मलेसियामा आज भएको एसीसी 19 वर्ष मुनिको महिला प्रिमियर कपको क्वार्टर फाइनलमा जापानलाई 9 विकेटले हराएर सेमी फाइनलमा प्रवेश भएसँगै नेपाल एसिया कपमा छनौट भएको हो। जापानले दिएको 89 रनको लक्ष्य नेपालले 11 ओभर 2 बलमा 1 विकेट गुमाएर भेटाएको थियो। यसअघि टस जितेर ब्याटिङ गरेको जापानले 20 ओभरमा सबै विकेट गुमाएर 86 रन बनाएको थियो। अब नेपालले सेमी फाइनलमा संयुक्त अरब इमिरेट्स युएईसँग खेल्नेछ। यस्तै अर्को सेमी फाइनलमा इन्डोनेसिया र थाइल्याण्ड बीच खेल हुनेछ। यी चारवटै टोली एसिया कपमा छनौट भएका छन्। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। देशभर अहिलेसम्म झण्डै 55% धान रोपाई, अहिले पनि मल अभाव रहेको किसानहरूको गुनासो। सुदूरपश्चिममा एमालेका मन्त्री बर्खास्त, कर्णालीमा कांग्रेसका मन्त्रीको सामूहिक राजीनामा। गोलभेडाको मूल्यमा आएको अत्यधिक गिरावटसँगै सडकमा गोलभेडा फ्याँकेर किसानहरूको विरोध प्रदर्शन। सम्पत्ति छानबिन आयोगका नाममा सर्वोच्चको दोस्रो अन्तरिम आदेश। विस्थापित सुकुम्बासी पुनर्स्थापनाको माग गर्दै संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता। राज्यले नागरिकलाई आतंकित बनाउन नहुनेमा रासपा नेता मनिष झाको जोड। ठेक्का प्रक्रियाबाट जनशक्ति ल्याउने नीति ल्याएपछि सिंहदरबारभित्र अस्थायी करार र दैनिक ज्यालादारी कर्मचारीको प्रदर्शन। बालेन्द्र शाह हिटलर भएको जसपा सांसद महन्त ठाकुरको आरोप। होटल संघका पदाधिकारी र प्रधानमन्त्री बीच भेटवार्ता। ढुक्क भएर लगानी गर्न प्रधानमन्त्रीको आग्रह। शेयर बजार आज 14 अङ्कले बढेर 2590 बिन्दुमा पुग्यो। 4 अरब 17 करोड रुपियाँको किनबेच। एआई नियमन गर्न कानून बनाउने अस्ट्रेलियाको घोषणा। रोजगार बजारमा एआईको प्रभाव अहिलेसम्म नदेखिएको भनाई। र टी20 विश्वकप 2028मा नेपालले सिधै ग्लोबल क्वालिफायर खेल्ने। विश्वकपको फाइनल पुग्न अर्जेन्टिना र इङ्ल्यान्ड खेल्दै एटलान्टामा सुरक्षा व्यवस्था कडा। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउने गरौं। यात्रा गर्नु पूर्व सडक र मौसमको बारेमा जानकारी लिने गरौं। नमस्कार, शुभरात्रि।